माघ महिनामा जुन सालीनदीमा तीर्थयात्रुको भिड लाग्छ दर्शन गर्न, त्यो साली नदी, त्यहाँ सालीनदीमा शान्ति सुरक्षाको अवस्था कस्तो छ?
हो, सालीनदीको सुरक्षा व्यवस्थाको लागि हिजो मात्रै हामी एउटा बैठक गऱ्यौँ, होइन, साली नदीमै गएर बैठक गऱ्यौँ हामीले। त्यहाँ चाहिँ नगरपालिकाको मेयर साहबको संयोजनमा हामीले त्यो कार्यक्रम गऱ्यौँ र साली नदीमा कस्तो भने दुई तिनवटा कुराहरू त्यहाँ आए। एउटा कुरा मेला व्यवस्थापनलाई कसरी व्यवस्थित गर्ने कुरा हो, होइन। त्यहाँ त मेला महिना महिना दिनसम्म मेला लाग्छ, तीर्थालु व्रतालुहरू त्यहाँ रहन्छन्, उहाँहरूको स्वास्थ्यको ख्याल गर्नुपर्नेदेखि बसोबासको व्यवस्थापनदेखि लिएर चाहिँ तपाईँको सवारी आवागमनको कुरा पनि हेर्नुपर्ने त्यो विषय रहेछ, त्यो छलफलमा त्यो उठेको थियो। र अर्को कुरा चाहिँ त्यहाँ अलिकति अनुगमन जरुरी देखियो। त्यहाँ अलिकति त्यो भनौँ न त्यो खानेकुरामा अब भनौँ न अलिक बढी मूल्य लिने त्यस्तो खालको चाहिँ अब भएकोले गर्दा त्यो विषयमा अलिकति ध्यान दिनु पर्यो भन्ने कुराहरू आयो। र अर्को चाहिँ यातायातमा चाहिँ त्यहाँ भाडा अत्यधिक अत्यधिक चर्को लिने, होइन, अब दिउँसैदेखि गाडी बन्द गर्ने, गाडी आउन नमान्ने, यताबाट जानलाई सहज उताबाट आउन अप्ठ्यारो भन्ने, यो पनि व्यवस्थापनको विषयमा हामीले चाहिँ त्यहाँ ट्राफिक पनि त्यहाँ र व्यवस्थापन समिति, यो यातायात व्यवस्थापन समितिको मान्छेलाई चाहिँ बोलाएर हामीले चाहिँ यहाँ चाहिँ तीर्थालु व्रतालुले चाहिँ सुविधाजनक हिसाबले चाहिँ यहाँ अब व्रत गर्न पाउनुपर्छ, होइन। अब त्यो त्यहाँ कस्तो भने नगरपालिकाकै पहलमा चाहिँ खाना चाहिँ तपाईँको 120-22 रुपियाँमा एक छाक खाना भनौँ सादा खानाको व्यवस्था गरेको रहेछ त नगरपालिकाको तर्फबाट। नभएदेखि एउटा रोटीकै 50 रुपियाँसम्म लिने, त्यहाँ 60 रुपियाँसम्म लिने भन्ने गुनासो पनि आयो। र त्यो विषयमा पनि हामीले त्यहाँ एक खालको भनौँ न एउटा निर्णय हामीले गरेका छौँ। त्यसले गर्दाखेरि यसमा चाहिँ अब यो तीर्थालुलाई अब सहज रूपमा चाहिँ त्यहाँ व्रत दिन गर्नको लागि बस्नको लागि त्यो व्यवस्थापन अब नगरपालिकाले गरिरहेछ, त्यहाँ अहिले गरिरहेको रहेछ। र सुरक्षाको हिसाबमा चाहिँ त्यहाँ हामीले आफ्नो सुरक्षा संयन्त्रलाई परिचालन गरेर त्यसको लागि पनि छुट्टै सुरक्षा योजना हामीले बनाइसकेका छौँ र त्यो अनुसारले सुरक्षा योजना लागू गर्छौँ। र बसमा पनि त्यहाँ आउने जाने तीर्थालुहरूलाई असुविधा नहोस् भन्ने हिसाबले हामीले ट्राफिकलाई त्यहाँ परिचालन गर्छौँ, अनुगमन पनि हामी गर्छौँ। भाडामा त्यस्तो खालको ठगी भयो भने तत्काल कारवाही पनि हामी गर्छौँ। जे होस्, अब हुन लागेको जुन 25 गतेबाट सुरु हुन लागेको जुन एउटा मेला छ त्यसलाई चाहिँ एकदम सौहार्द राम्रो हिसाबले चाहिँ हामी सम्पन्न गराउने हाम्रो तयारी छ।
जुन पार्किङको न्युमा जस्तो तीर्थयात्रुलाई केही सामान राखिदिने न्युमा त्यहाँ विभिन्न किसिमका दलालीहरू भनौँ न, अहिले झन्झट गराउने, पैसा उठाउने त्यस्तो खालको पनि हुन्छ, त्यसको लागि अनुगमन केही हुनसक्छ?
अब त्यसमा चाहिँ के छ भने हाम्रो अब त्यहाँ हाम्रो बुझाइ चाहिँ के छ भने तीर्थालुहरू ठगिनु हुँदैन हो, कोही पनि ठगिनु भएन। त्यहाँ तीर्थ गर्न जाने मान्छे ठगिनु भएन, भाडाको नाममा ठगिनु भएन, खानाको नाममा ठगिनु भएन, पार्किङको नाममा ठगिनु भएन, होइन। यदि ठगिएको कुरा चाहिँ हामीलाई थाहा छ, हामीले अनुमान गरेका छौँ, ठगिन पनि सक्छन्। त्यस कारण त्यसलाई हामीले विशेष खालको एउटा चाहिँ संयन्त्र बनाएका छौँ कि सूक्ष्म ढङ्गले हामीले चाहिँ निगरानी गर्छौँ, त्यो ठग्नेलाई चाहिँ हामी पाता फर्काउने कानुन हाम्रो छ, त्यो कानुन अनुसार पाता फर्काउने हामी काम गर्छौँ। र हामी विशेष यसपालि विशेष निगरानी, त्यसमा मै पनि हामी अब ट्राफिकको प्रमुख पनि म पनि भनौँ न एउटा चाहिँ सर्वसाधारणको भेषमा बसै चढेर हामी जान सक्छौँ अथवा कुनै सवारी साधन लिएर हामी जान सक्छौँ त्यहाँ, अब खाना खान हामी जान सक्छौँ, हामी सडकी जाँच गर्छौँ हामी त्यहाँ। त्यस कारणले गर्दाखेरि त्यो खालको हरकत चाहिँ र त्यसरी चन्दा उठाउने कानुन पनि वर्जित छ, स्वैच्छिक रूपमा कसैले दिने बाहेक चन्दा उठाउन पाइँदैन कुनै पनि उसको नाममा। त्यस कारण त्यस्तो पनि पाइयो भने त्यो चन्दा ऐन अनुसार पाता फर्काउने कारवाही गर्ने जिम्मेवारी हामीले लिएका छौँ। त्यस कारणले गर्दा एकदम त्यस्तो खालको केही पनि हुँदैन।
कालाबजारी भन्ने बित्तिकै त्यहाँ ठगी हुने भन्ने बित्तिकै मलाई एयरपोर्टको नि याद आयो। चिया एक कप एयरपोर्टमा कति पर्छ, यहाँ साधारण बजारमा कति पर्छ? किन एयरपोर्टमा
अब यसमा चाहिँ यस्तो हुँदो रहेछ, जस्तो अब भनौँ न त्यो चाहिँ ठाउँ विशेषले गर्दा अलिकति कालाबजारी भन्दा पनि त्यहाँ चाहिँ के छ भने जस्तो अब एयरपोर्टको अब भिभिआइपी लन्चमा अब अरू अरू ठाउँमा त्यहाँ चाहिँ अब अलि विशेष खालको नै हुन्छ, त्यहाँ रेट चाहिँ त्यही हुँदो रहेछ, होइन।
सबै ठाउँमा कालाबजारी देखिन्छ, बाहिर सर्वसाधारणले खानेमा।
बाहिर चाहिँ अब जस्तो त्यहाँ चाहिँ रेन्टको हिसाब होला, त्यहाँ सायद मलाई लाग्छ त्यो भाडाको हिसाब होला, हरेक हिसाब होला। तर जे भए पनि लिएको पैसाको चाहिँ त पारदर्शिता हुनु पऱ्यो, त्यसको बिल हुनु पऱ्यो, त्यसको होइन, बिल बिना चाहिँ लिन पाइएन कहीँ पनि, त्यो स्पष्ट हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो र राज्यलाई तिर्नुपर्ने कर पनि तिर्न पऱ्यो कि त्यो हिसाबमा भयो भनेदेखि हुन्छ, होइन भनेदेखि त गलत त कानुन बमोजिम कारवाही हुन्छ नै।